छोरा छोरीलाई भोजन खुवाउने जिम्मेवारी बुबाको हो, अंकल वा काका मामाको होइन। पुत्रहरूलाई वचनको आकारमा ल्याउने काम, वचन खुवाउने काम, वचनमा हुर्काउने काम र प्रेरितीय घरानाको संस्कार सिकाउने काम केवल आत्मिक पिताको हो। र यो पिता र पुत्रको प्रेरितीय ढाँचा स्वयं परमेश्वरले उहाँको घरानाको निम्ति तयार पार्नुभएको हो। किनभने आत्मिक पिताको भूमिका आवत जावत गर्ने अंकल वा काका मामाले होइन, अर्थात् सम्प्रदाय, सङ्घ संस्था, कमिटी, उपाध्यक्ष, अध्यक्ष र सचिवले चलाएको मानिसले कहिले पनि निभाउनु सक्दैन।